सुन्दरी प्रतियोगिताका आयोजकले एक किशोरीलाई यौन शोषण गरेको घटना सार्वजनिक भएपछि दोषीमाथि कारबाहीको माग बढ्दै बलात्कार मुद्दामा हदम्याद राख्न नहुने सांसद र अधिकारकर्मीहरूको माग, सरकारद्वारा छानबिन समिति गठन। स्थानीय तह निर्वाचनमा विभिन्न जिल्लाबाट मत परिणाम आउने क्रम जारी। काठमाडौँमा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै। अमेरिकी उपमन्त्री जिया 3 दिने भ्रमणका लागि काठमाडौँमा प्रधानमन्त्री देउवा लगायतसँग भेटवार्ता गर्ने। श्रीलङ्काली सरकारद्वारा मुलुकभित्र चरम खाद्य सङ्कट आउन सक्ने चेतावनी। र एन्फाको आगामी नेतृत्वका लागि उम्मेदवारी दिने वरिष्ठ उपाध्यक्ष नेम्वाङको घोषणा, कर्मा छिरिङको नेतृत्व असफल भएको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एक युवतीले 8 वर्ष अघि आयोजना गरिएको सुन्दरी प्रतियोगिताका क्रममा आफूलाई आयोजकले बलात्कार र यौन शोषण गरेको दाबीसहित घटना सार्वजनिक गरेपछि सो विषयले संसदभित्र समेत प्रवेश पाएको छ। ती किशोरीले टिकटक र इन्स्टाग्रामबाट भिडियो पोस्ट गर्दै न्यायका लागि याचना गरेपछि दोषीमाथि कारबाहीको माग भइरहेका छन्। सांसद र अधिकारकर्मीहरूले घटनाको छानबिन गर्न र बलात्कार मुद्दामा हदम्याद राख्न नहुने माग अघि सारेका छन्।
यो हो प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा धरनामा बसेका अधिकार कर्मीको चित्कार। 2071 सालमा भएको एक ब्युटी ट्यालेन्टमा सहभागी युवतीले आफूमाथि आयोजकबाट बलात्कार र यौन हिंसा भएको भन्दै केही दिन अघि सार्वजनिक गरेको भिडियोले अहिले समाजको सबै क्षेत्र तरंगित भएको छ। करिब 8 वर्षपछि सार्वजनिक भएको घटना अहिले सामाजिक सञ्जाल र सडक मात्र तातिएको छैन, सदनमा पनि प्रवेश गरेको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले घटनाका विषयमा सदनको ध्यान आकर्षण गराउँदै शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन आग्रह गरे।
सामाजिक सञ्जालमा आएको युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्। पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसद थापाको ध्यानाकर्षण लगतै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा पछिल्लो समय सार्वजनिक भएको यौन हिंसाको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारलाई निर्देश गरे।
माननीय सदस्यहरू, मान्य सदस्यले आफ्नो भनाई राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु।
आफूलाई अन्याय परेको बेहोरा सहितको निवेदन उजुरी वा जाहेरी दरखास्त सम्बन्धी निकायमा दर्ता गर्न कानूनले तोकिदिएको निश्चित अवधिलाई हदम्याद भनिन्छ। हदम्याद नागेको अवस्थामा निवेदकको उजुरी वा जाहेरीमाथि कानून बमोजिमको कारवाही हुँदैन। घटना सार्वजनिक भएसँगै कानूनी दायराका लागि हदम्याद तगारो बन्न सक्ने कानूनका जानकारहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना भन्छिन्,
हदम्यादको कुरा त उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर होइन, त्यो 18 वर्ष नपुगेको बालिकाहरूमाथि त्यस्तो हिंसा भएको छ भने त्यसको उजुर गर्ने हदम्याद चाहिँ नि 18 वर्ष पुगेर एक वर्षभित्र त्यो उजुर गरिसक्नुपर्छ।
नेपालको मुलुकी अपराध संहिता 2074मा बलात्कार कसुरबारे उजुरीको हदम्याद तोकिएको छ। कानून अनुसार हाडनातामा करनी अन्तर्गतको कसुरमा मात्रै पीडितले जहिले सुकै उजुरी दर्ता गर्न पाउँछ। त्यसबाहेक अन्य सबै किसिमका यौनजन्य हिंसा र दुर्व्यवहारको हकमा अपराध भएको मितिले एक वर्षभित्र र पशु करनी जस्ता अन्य कसुर भएको थाहा पाएको मितिले 3 महिना नागेपछि उजुरी लाग्दैन। थुनामा रहेको वा नियन्त्रणमा लिएको वा अपहरण गरेको वा शरीर बन्धक लिएको व्यक्ति विरुद्ध अपराध भएको अवस्थामा थुना, नियन्त्रण अपराध वा शरीर बन्धकबाट मुक्ति पाएको मितिले 3 महिना नागेपछि उजुरी लाग्दैन। तर अधिकारकर्मी कानूनमा भएको प्रावधानले पीडितलाई न्याय दिन नसक्ने भन्दै संशोधनको माग गर्दै आएका छन्। वरिष्ठ अधिवक्ता ढुङ्गानाले।
सर्वोच्चको नजिर अनुसार भिडियो सार्वजनिक भएको दिनलाई आधार मान्दै एक वर्षभित्रमा उजुरी गर्न सकिने व्यवस्था रहेको प्रति सचेत गर्छिन् पुनः वरिष्ठ अधिवक्ता ढुङ्गाना।
कस्तो कस्तो नजिर पनि छ सर्वोच्च अदालतको भनेर भन्दाखेरि भिडियो सार्वजनिक भयो, वादीले त थाहा पाएको थिएन, पीडितले पो थाहा पाएको त, भर्खरै भिडियो सार्वजनिक भयो। अब त्यो सार्वजनिक भएको एक वर्ष भनेर त्यसरी प्रोएक्टिभ रूपमा व्याख्या गराउनको लागि पनि मुद्दा लिएर जान सकिन्छ।
पीडित युवतीले सो प्रतियोगितामा सहभागी हुँदा आफू 16 वर्षको भएको उल्लेख गरेकी छन्। सार्वजनिक घटनामा युवतीले आयोजकले कार्यक्रमको बहानामा होटलमा बोलाएर पहिलो पटक बलात्कार गरेको र त्यहाँ खिचिएको फोटो र भिडियोले ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको उल्लेख गरेकी छन्। घटनाका विषयमा सर्वत्र विरोध भएपछि अहिले नेपाल प्रहरीले आफ्नो सक्रियतालाई बढाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा प्रवक्ता सन्तोष सिंह राठौर सबै मातहतलाई निर्देशन भए अनुरूप अनुसन्धान अघि बढेको बताउँछन्। उनी भन्छन्,
अब जुन मिडियामा जति पनि कुराहरू आइरहेको छ त्यसमा चाहिँ हामी एकदम अलर्ट छौँ। सेन्सिटिभ इस्यु भएको कारणले गर्दा घटनाको सत्य तथ्य के भएको हो त्यसमा चाहिँ अब पीडित बालिका भनौँ त्यो तत्कालीन उहाँहरूसँग चाहिँ सम्पर्क बसेर भएको सत्य तथ्य सबै लिएर यसलाई यसमा चाहिँ अब दोषीलाई कडाभन्दा कडा कारवाही हुने खालको र चाहिँ अनुसन्धानमा कुनै पनि किसिमको लापरवाही नहोस् र स्पष्ट निर्देशन भएको अवस्था छ।
बलात्कार जस्तो जघन्य अपराधमा हदम्याद बाधक हुन नहुने तर्क यसअघि पनि उठ्ने गरेकै हो। सर्वोच्चले पनि यसअघि नाबालिगको हकमा बलात्कारमा हदम्याद न्याय निरूपणका लागि बाधक बन्न नहुने फैसला गरिसकेको छ। जबरजस्ती करनी जस्तो प्रत्यक्ष रूपमा नारी अस्मितासँग जोडिएको गम्भीर विषयमा जाहेरी दरखास्त दर्ता गराउन लागेको समय मात्र निरपेक्ष रूपमा मूल्याङ्कन गरेर कसुरको मात्रा र गम्भीरता घटी बढी हुन नसक्ने भन्ने सर्वोच्चको फैसलाले धेरै थोक बोल्ने भएकाले यसबारे थप तर्क वितर्क आवश्यक छैन। यसको जिम्मा अब राज्यको हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
यसैबीच सरकारले सामाजिक सञ्जालमा सार्वजनिक भएको घटनाबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। गृह मन्त्रालयले घटनाको छानबिनका लागि प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुँवरको नेतृत्वमा समिति बनाएको हो। समितिमा प्रहरी उपरीक्षक कृष्ण कोइराला, प्रहरी नायब उपरीक्षक कोपिला चुडाल, प्रहरी नायब उपरीक्षक हरि बस्नेत र प्रहरी निरीक्षक सपना खड्का रहेको मन्त्रालयले जनाएको छ। समितिले आजैबाट काम सुरु गरेको छ।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। तीमध्ये विराटनगर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार विराटनगरमा 7,000 मतगणना हुन बाँकी रहँदा कंग्रेसका नागेश कोइराला र एमालेबाट उपमेयरकी उम्मेद्वार शिल्पा कार्की जित नजिक पुग्नु भएको छ। गठबन्धनका उपमेयरका उम्मेद्वार जसपाका अध्यक्ष उपेन्द्र यादवका पुत्र समेत रहेका अमरेन्द्र यादव कार्की भन्दा झण्डै आधा मतले पछि पर्नु भएको छ। कुल 89,678 मत झरेको विराटनगरमा आज साँझसम्म 82,527 मत गणना हुँदा गठबन्धनका कोइरालाले 27,264 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रत्याशी एमालेका सागर कुमार थापाले 20,079 मत पाउँदा कोइराला विजय नजिक पुग्नु भएको हो। त्यस्तै उपमेयरमा एमालेकी कार्कीले 23,631 मत प्राप्त गर्दा गठबन्धनका यादवले 13,234 मत मात्र प्राप्त गर्नुभएको छ। प्रमुख निर्वाचन अधिकृत कार्यालयका सूचना अधिकारी अधिकृत हेमबहादुर बुढाथोकीका अनुसार महानगरको मतगणना आज अबेर रातिसम्ममा सक्ने तयारी गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह झण्डै 14,000 मतान्तर सहित अग्रस्थानमा रहनु भएको छ। शाह र उहाँका प्रतिस्पर्धी केशव स्थापित बीचको मतान्तर 13,500 भन्दा बढी रहेको छ। अर्का प्रतिस्पर्धी सृजना सिंह र शाह बीच 13,892 मतको अन्तर छ। बेलुकी 8:45 बजेसम्म प्राप्त मत परिणाम अनुसार शाहले 29,813 मत प्राप्त गर्दा स्थापितले 16,306 र सिंहले 15,392 मत प्राप्त गर्नुभएको छ। महानगरका 32 वडा मध्ये 8 वडाको अन्तिम मत परिणाम आइसकेको छ भने 9 वडाको मतगणना जारी छ। यस्तै काठमाडौँको उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 30,000 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 9,713 मत रहेको छ। चितवनको भरतपुर महानगरमा एमालेको राम्रो पकड क्षेत्र मानिने वडा नम्बर 10, 11 र 12 मा एमाले अग्रता लिने आकलन गरे तापनि मत परिणाम भने गठबन्धनकै पक्षमा आएको छ। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्र रेणु दाहालले 3400 भन्दा बढी मतान्तर सहित अग्रता लिनुभएको छ। पछिल्लो मत परिणाम अनुसार दाहालले 23,192 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार विजय सुवेदीले 19,746 मत ल्याउनु भएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौड्यालले 8,529 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 25,441 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङले 15,557 मतसहित पछ्याइरहनु भएको छ।
यता ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका चिरीबाबु महर्जन 22,820 मतसहित अग्र स्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका हरिकृष्ण व्यञ्जनकारले अहिलेसम्म 13,124 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 12,904 मत ल्याउँदा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 9,177 मत आएको छ। पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 29,007 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 26,375 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उपप्रमुखमा कंग्रेसकी कोपिला राणाभाटले 30,260 मत प्राप्त गर्दा एमालेकी मन्जुदेवी गुरुङले 30,176 मत ल्याउनु भएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 24,316 मतका साथ अग्रता कायम राख्नु भएको छ। एमालेका विजय कुमार सरावगीले 12,489 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका इम्तियाज आलमको 17,075 मत आएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 3,674 मत प्राप्त गर्नुभएको छ।
मुलुकका 11 उपमहानगर मध्ये दाङको घोराईमा एमाले, बाराको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र, बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कंग्रेस र बाराको कलैया उपमहानगरपालिकामा एमाले विजयी भएको छ। बाराको कलैया उपमहानगरपालिकाको मेयरमा एमालेका विनोद प्रसाद शाह विजयी हुनुभएको हो। मेयरमा निर्वाचित शाहले 24,139 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका राजेश राय यादवले 18,540 मत प्राप्त गर्नुभयो। उपमेयरमा एमालेकी रोशन परवीनले 19,251 मत प्राप्त गर्नुभयो। कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 20,006 मतका साथमा अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृप बहादुर वर्डले 9,929 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 9,209 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 8,540 मतसहित पछ्याइरहनु भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 7,269 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 5,031 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 8,508 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 5,760 मत प्राप्त गर्नुभएको छ।
उता धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 12,805 मत प्राप्त गरी अग्रता लिइरहनु भएको छ। नेपाली कंग्रेसका किशोर राईले 11,245 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 9,148 मतले पछ्याइरहनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। उपप्रमुखमा माओवादी केन्द्रका अहिन्द्र विक्रम बेगाले 13,032 मत पाउनु भएको छ। एमालेका पद्मप्रसाद लिम्बूले 12,316 मत प्राप्त गर्नुभएको छ। त्यस्तै इटरी उपमहानगरपालिकामा नेपाली कंग्रेसका हेमकर्ण पौडेलले 25,816 मतका साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङबाङ सुब्बाले 21,819 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 25,043 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 14,506 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 8,772 मतसहित अग्रता कायम राख्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 8,725 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उपमेयरमा एमालेकी स्यानी चौधरीको 8,160 मत आएको छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 6,733 मत पुगेको छ। बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 23,433 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहेका नेकपा एमालेका बाबुराम भट्टराईले अहिलेसम्म 17,039 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 16,088 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 11,620 मतसहित पछ्याइरहनु भएको छ।
महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार हेटौँडा उपमहानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीकी मिना लामा जित नजिक पुग्नु भएको हाम्रा सहकर्मीले जनाएका छन्। लामाले 21,802 मत प्राप्त गरेर जित सुनिश्चित गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 19,701 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 19,137 मतसहित लामालाई पछ्याइरहनु भएको छ। उपमेयरमा नेपाली कंग्रेसका राजेश बानिया 26,446 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 19,102 मत प्राप्त गर्नुभएको छ। हाम्रा सहकर्मीका अनुसार हेटौँडामा अब एउटा मात्र ओडाको मतगणना गर्न बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नुवाकोटको विदुर नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका राजन श्रेष्ठ 14,316 मत ल्याई विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी एमालेका सञ्जु पण्डितलाई 3612 मतान्तरले पराजित गर्नुभएको हो। पण्डितले 10,704 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा माओवादी केन्द्रकी प्रभा बोगटी 11,606 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेकी अम्बिका नेपालले 10,544 मत ल्याउनुभयो। यस्तै धुलीखेल नगर प्रमुखमा एमालेका अशोक कुमार बैन्जु श्रेष्ठ पुनः निर्वाचित हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार विदुर बहादुर बस्नेतलाई 940 मत अन्तरले हराउँदै श्रेष्ठ विजयी हुनुभएको हो। ब्यान्जुले 8,351 र बस्नेतले 7,411 मत प्राप्त गर्नुभयो। गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका दयासागर श्रेष्ठले 1,819 मत मात्र प्राप्त गर्नुभयो। उपप्रमुखमा कंग्रेसका निराजन जंगम निर्वाचित हुनुभएको छ। जंगमले 7,938 र निकटतम प्रतिस्पर्धी एमालेकी लालतारा अधिकारीले 7,791 मत प्राप्त गर्नुभयो। यस्तै बाँकेको जानकी गाउँपालिकाको अध्यक्षमा छब्बन खाँ र उपाध्यक्षमा रामप्यारी यादव निर्वाचित हुनुभएको छ। खाँले नेकपा एमालेका हिमांशु यादवलाई 1858 मतको अन्तरले पराजित गर्नुभयो। कंग्रेसका खाँले 6653 मत प्राप्त गर्नुभयो। त्यस्तै एमालेका यादवले 4795 मत प्राप्त गर्नुभयो। अध्यक्षमा जनता समाजवादी पार्टी जसपाका राजीव कुमार कुर्मीले 2938 मत प्राप्त गर्नुभयो।
चितवनको रत्ननगर नगरपालिकाको मेयर पदमा नेपाली कंग्रेसका प्रहलाद सापकोटा विजयी हुनुभएको छ। उपमेयरमा भने एमालेका यादव पाठक विजयी हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन आयोगका अनुसार मेयरमा विजयी नेपाली कंग्रेसका सापकोटाले 20,796 मत ल्याउँदा एमालेका विमला दुवाडीले 12,728 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपमेयरमा विजयी एमालेका पाठकले 13,514 मत ल्याउँदा नेकपा एकीकृत समाजवादीका बद्रीनाथ घिमिरेको 12,354 मत आएको छ। महोत्तरीको लोहारपट्टि नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका शैलेन्द्र कुमार यादव 5,429 मत प्राप्त गरी विजयी हुनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका राम सुहाग यादवलाई 754 मत अन्तरले पराजित गर्दै यादव निर्वाचित हुनुभएको हो। उपमेयरमा नेपाली कंग्रेसकी सरिता शर्मा 5,281 मत प्राप्त गरी निर्वाचित हुनुभएको हामीलाई विवरण प्राप्त भएको छ। उहाँले लोसपाकी बहिदा खातुनलाई 1,138 मत अन्तरले पछि पार्दै जित हासिल गर्नुभएको हो। त्यस्तै मकवानपुरको बागमती गाउँपालिकामा सत्तारूढ गठबन्धन विजयी भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट माओवादी केन्द्रका सर्केश घलान प्रमुखमा र नेपाली कंग्रेसका फणिन्द्र तिमल्सिना उपप्रमुखमा निर्वाचित हुनुभएको हो। सर्केशले 7,384 मतसहित एमालेका खेम जर्गा मगरलाई पराजित गर्नुभएको हो। खेमले 6,166 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा विजयी भएका फणिन्द्रले 7,935 मत प्राप्त गर्नुभएको हो। उहाँका प्रतिस्पर्धी एमालेकी धनमाया स्याङताले 4,669 मत प्राप्त गर्नुभएको छ। उता रूपन्देहीको समरमाई गाउँपालिकाको प्रमुखमा नेपाली कंग्रेसका विनोद कुमार श्रीवास्तव 4,134 मतसहित विजयी हुनुभएको खबर प्राप्त भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका जितेन्द्र नाथ शुक्लको 3,502 मत प्राप्त भएको छ। उपप्रमुखमा नेपाली कंग्रेसकै कुमारी प्रियंका साई सिंह 4,004 मतसहित विजयी हुनुभएको छ। प्रतिद्वन्दी माओवादी केन्द्रकी दुर्गावती मेवटले 2,814 मत प्राप्त गर्नुभएको छ।
रूपन्देहीकै मर्चवारी गाउँपालिकाको प्रमुखमा जनता प्रगतिशील पार्टी नेपालका गया प्रसाद बरै 4385 मत ल्याई विजयी हुनुभएको छ। प्रतिस्पर्धी नेपाली कंग्रेसका ज्ञान प्रसाद मिश्रले 3245 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा जनता प्रगतिशील पार्टी नेपालकी आशा सिन्हा 2965 मत ल्याई विजयी हुनुभयो। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसकी सुमन यादवले 2409 मत प्राप्त गर्नुभयो। सर्लाहीको कविलासी नगरपालिकाको मेयर तथा उपमेयरमा नेपाली कंग्रेसका ब्रह्मदेव राय र पूनम कर्ण निर्वाचित हुनुभएको छ। तत्कालीन राजपाबाट जित निकाली यस पटकको चुनावमा एमालेबाट उम्मेद्वार बनेका निवर्तमान मेयर कौशल किशोर यादव र जसपाका उम्मेद्वार बनेकी निवर्तमान उपमेयर राधा देवीलाई हराउँदै कंग्रेसले जित निकालेको हो। राय 6444 मतसहित मेयरमा निर्वाचित हुनुभएको हो। उहाँले जनता समाजवादी पार्टीका उम्मेद्वार राम नरेश रायलाई 1781 मतान्तरले पराजित गर्नुभयो। यस्तै उपमेयरमा कंग्रेसकै पूनम कर्ण 6907 मत ल्याई विजयी हुनुभयो। यस्तै पर्साको सखुवा पर्सौनी गाउँपालिकाको अध्यक्षमा एमालेका जसवन्त यादव निर्वाचित हुनुभएको छ। यादवले 1831 मतान्तरले जनता समाजवादी पार्टीका प्रदीप जयसवाललाई पराजित गर्नुभएको हो। गाउँपालिका उपाध्यक्षमा जसपाकी शर्मिला विष्ट निर्वाचित हुनुभएको छ। विष्टले एमालेकी फुलमती कुमारी थरुनीलाई 212 मतले पराजित गर्नुभयो।
उता महोत्तरीको सम्सी गाउँपालिकामा जनता समाजवादी पार्टीका रामनाथ यादव विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि जसपाकै अनिता कुमारी निर्वाचित हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रमुख यादवले 3892 मत प्राप्त गरी विजय हासिल गरेको निर्वाचन कार्यालयले जनाएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उत्तिम प्रसाद यादवले 2582 मत प्राप्त गरी दोस्रो स्थानमा पुग्नु भएको छ। उपप्रमुखमा अनिता कुमारीले 3295 मत प्राप्त गरी निर्वाचित भएको निर्वाचन कार्यालयले जनाएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी उर्मिला देवीले 2682 मत प्राप्त गर्नुभएको छ। सिराको धनगढीमाई नगरपालिकाको नगर प्रमुख पदमा एमालेका शिवशंकर महतो विजयी हुनुभएको छ। उहाँले कंग्रेसका तत्कालीन संविधान सभा सदस्य रामचन्द्र यादवलाई 155 मत अन्तरले पराजित गर्नुभएको हो। निर्वाचित महतोले 7056 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी यादवले 6901 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेपाली कंग्रेसकी सङ्गीता कुमारी चौधरी निर्वाचित हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँले एमालेकी उम्मेद्वार शोभा बरालसँग 235 मत अन्तर कायम राख्दै जित हासिल गर्नुभएको हो।
नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दा हेर्ने अमेरिकी विदेश संयोजक ऊर्जा जिया 3 दिने भ्रमणका लागि नेपाल आइपुग्नु भएको छ। उपमन्त्री जिया भारतको नयाँ दिल्ली हुँदै आज दिउँसो नेपाल आइपुग्नु भएको हो। जियालाई विमानस्थलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू तथा अमेरिकी दूतावासका अधिकारीहरूले स्वागत गरेका थिए। उपमन्त्री जियाले भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खाँड, मुख्य सचिव शंकरदास बैरागी सहित अन्य उच्च अधिकारीहरूलाई भेट्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयमा आईसीटी माध्यमबाट शैक्षिक प्रशासन एवं शिक्षण सिकाइ गतिविधि सञ्चालन गर्न लागेको बताउनु भएको छ। विकास साझेदारका प्रतिनिधि एवं विज्ञहरूसँगको प्री बजेट समीक्षा बैठकमा मन्त्री पौडेलले आईसीटी माध्यमबाट शैक्षिक प्रशासन एवं शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न लागेको बताउनु भएको हो। कोभिडको समयमा गुमेको सिकाइ क्षति कम गराउन शैक्षिक योजना बनाएर अघि बढ्ने उहाँको भनाइ थियो। आगामी 3 वर्षभित्र शिक्षक दरबन्दी, शैक्षिक गुणस्तर र विद्यालयको भौतिक संरचना बनाउने योजनाका साथ अघि बढेकाले दात्री निकायले सहयोग गर्नुपर्ने शिक्षा मन्त्री पौडेलको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रतिनिधि सभामा विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामाथि बोल्ने क्रममा सांसदहरूले पुँजी विदेश पलायनबाट रोक्ने नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सरकारलाई शिक्षा, स्वास्थ्य र विलासी वस्तुको आयातका लागि ठूलो पुँजी विदेश पलायन भइरहेकोले स्वदेशमा नै गुणस्तर बढाउने नीति ल्याउनु पर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभाको बैठकमा माओवादीका सांसद वर्षमान पुनले शिक्षाको लागि देशबाहिर पुग्ने रकम रोक्नलाई देशमै गुणस्तरीय शिक्षा दिनुपर्ने बताउनुभयो। उहाँ विदेश पढ्न जाने विद्यार्थीले पैसा लिएर जाँदा विदेशी मुद्रा सञ्चितमा समस्या आएको उहाँको भनाइ थियो। उहाँले विश्वविद्यालय शिक्षालाई गुणस्तरीय बनाउनु पर्नेमा समेत जोड दिनुभयो। ठूलो रकम शिक्षाका लागि विदेश जानु मुलुकको अर्थतन्त्रका लागि चिन्ताजनक भएको उहाँको भनाइ थियो। कंग्रेसका सांसद गगन कुमार थापाले नेपाल मान्छे बेच्ने र मालसामान किन्ने देश भएको टिप्पणी गर्नुभयो। उहाँले कृषि प्रधान देश भएर कृषि उत्पादन आयात गर्नु परेको उल्लेख गर्दै आयातलाई घटाउनु पर्ने बताउनुभयो। एमालेका सांसद राजेन्द्र प्रसाद गौतमले अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकको सिद्धान्त स्पष्ट नभएको टिप्पणी गर्नुभयो।
वैदेशिक रोजगार विभागले व्यक्तिगत श्रम स्वीकृतिमा अनलाइन प्रणाली लागू गरेको छ। विभागका महानिर्देशक शेषनारायण पौडेलले आजदेखि व्यक्तिगत श्रम स्वीकृति अनलाइन प्रणालीबाट लिन सक्ने गरी लागू गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार व्यक्तिगत श्रम स्वीकृति दैनिक 40 देखि 50 जनाले लिने गरेका छन्।
शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 15.82 अङ्कले घटेर 2235.09 अङ्कमा पुगेको हो। आज 25,24,268 किता शेयर किनबेच हुँदा 93 करोड 22 लाख 6,084 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
श्रीलङ्काली सरकारले चरम खाद्य अभावको चेतावनी दिएको छ। यसअघि गत वर्ष अप्रेलमा राष्ट्रपति गोटाबाया राजापाक्सेले सबै रासायनिक मलमा प्रतिबन्ध लगाउने निर्णय गरे यता नै बाली उत्पादनमा ह्रास आएको थियो। हाल सरकारले प्रतिबन्ध फिर्ता लिइसकेको भए पनि आयातमा वृद्धि नहुँदा समस्या चुलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्कोतर्फ पछिल्लो समय व्यापक आर्थिक सङ्कटसँग लडिरहेको श्रीलङ्कामा खाद्य उत्पादनका लागि आवश्यक बिउ बिजन तथा मल आयात समेत प्रभावित बनेपछि खाद्य सङ्कटको सामना गर्नुपर्ने अवस्था आउनेतर्फ त्यहाँको सरकारले सचेत गराएको हो। यद्यपि सकेसम्म पर्याप्त मल तथा बिउ बिजन उपलब्ध गराउने प्रधानमन्त्री रनिल विक्रमासिंहले प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्का इतिहासमै पहिलो पटक वैदेशिक ऋण तिर्न असफल भएको छ।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङले आगामी असार 6 गते हुने निर्वाचनमा अध्यक्षमा उम्मेदवारी दिएका छन्। एन्फाको निर्वाचन समितिमा उनले आज उम्मेदवारी दर्ता गराएका हुन्। नेम्वाङको प्रस्तावकमा झापा फुटबल क्लबका अध्यक्ष भगीरथ आले र समर्थकमा जाउलाखेल युथ क्लबका अध्यक्ष महेन्द्र छेत्री छन्। यसअघि ललितपुरको एक होटलमा पत्रकार सम्मेलन गरी नेम्वाङले कर्मा छिरिङ शेर्पा नेतृत्वको वर्तमान कार्य समितिबाट फुटबलको विकास हुन नसक्ने भएकाले आफ्नो उम्मेदवारी परेको स्पष्ट पारेका थिए।
हिजो हामीले के भनिरहेथ्यौँ? हामी पारदर्शिता, भ्रष्टाचारमा शून्य सहनशीलता, तर त्यसको ठिक विपरीत हाम्रो नेतृत्वले काम गरेर चाहिँ अघि किरणजीले भने जस्तो आज हामी अब नेपाली फुटबललाई अगाडि बढाउने हो भने हामीले उम्मेदवारी दिनै पर्छ। क्लबका साथीहरू, जिल्लाका साथीहरू, एन्फामा बस्ने साथीहरूको सरसल्लाह सुझावमा हामी उम्मेदवारी घोषणा गर्दैछौँ। आगामी महिना असार 6 गते हुने निर्वाचनमा एन्फा अध्यक्ष पदको लागि म पंकज विक्रम नेम्वाङ झापा जिल्ला फुटबल सङ्घबाट प्रतिनिधित्व गरेर एन्फाको अध्यक्ष पदमा म मेरो उम्मेदवारी प्रस्तुत गर्दछु।
पत्रकार सम्मेलनमा नेम्वाङको साथमा एन्फा पूर्व अध्यक्ष नरेन्द्र श्रेष्ठ, एन्फा उपाध्यक्ष द्वय कृष्ण थापा र वीरबहादुर खड्का, कोषाध्यक्ष रविन्द्र जोशी, सहायक महासचिव अरुणमान जोशी, सदस्यहरू किरण राई, दिनेश व्यञ्जनकार, निरोज खड्गी, दावा लामा, विजय घले, बसन्त अर्याल, दीपक राई लगायत विभिन्न जिल्लाका फुटबल संघका पदाधिकारी र क्लबका पदाधिकारीहरू समेत उपस्थित थिए। कार्यक्रममा नेम्वाङले अध्यक्ष र वीरबहादुर खड्काले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने घोषणा गरे पनि अन्य पदमा भने केही दिनपछि उम्मेदवारी पर्ने बताइएको थियो। आफूलाई समर्थन गर्नेको संख्या अत्याधिक भएकोले टिम मिलाउन केही समय लाग्ने र उम्मेदवारी दिने अन्तिम दिनसम्म भन्दा केही दिन अघि सबै छिनोफानो हुने नेम्वाङले बताए।
हामी बेसी भएकोले गर्दाखेरि पनि यो अलिकति ढिलो भएको हो। टिम मिलाउने कुरामा चाहिँ हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ, एउटा हाम्रो चुस्त दुरुस्त टिम बन्छ। त्यही टिमको आधारमा क्लबका साथीहरू, जिल्लाका साथीहरूको उपस्थितिले नै अहिले देखिसकिएको छ कि यो टिम, हाम्रो टिम आगामी असार 6 गते हुने निर्वाचनमा अत्याधिक बहुमतले सम्पूर्ण टिमको विजय हुन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
नेपालले युगाण्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा पहिलो जित हात पारेको छ। जितसँगै नेपाल सिरिज क्लिन स्वीप हुनबाट जोगिएको छ। 5 खेलको सिरिजमा नेपाल 3-1ले पछाडि परेको छ। युगाण्डाले सिरिज यसअघि नै जितिसकेको हो। भिजेको आउटफिल्डका कारण ढिलो गरी किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको चौथो खेलमा नेपालले युगाण्डालाई 15 रनले पराजित गरेको हो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि अन्तिम म्याच खेल्नेछ।
एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एसियन कपका लागि 23 सदस्यीय टोलीको घोषणा गरेको हो। घोषित टोलीमा कप्तान किरण चेम्जोङ सहित बन्द प्रशिक्षण छाडेका 10 खेलाडी टोलीमा समेटिएका छैनन्। छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। छनौट खेलहरू जेठ 25देखि 31सम्म हुनेछ। नेपालले जेठ 25मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै दोस्रो खेल जेठ 28मा कुवेतसँग खेल्दा नेपालले इन्डोनेसिया विरुद्ध जेठ 31मा खेल्नेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट टोली दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्।
अन्त्यमा स्थानीय तह निर्वाचनमा दलगत उपस्थितिको बारेमा केही जानकारी। नेपाली कंग्रेसले अहिलेसम्म 299 पालिका प्रमुख वा अध्यक्ष पद जितेको छ भने 23 स्थानमा अग्रता कायम गरेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले अहिलेसम्म 185 स्थानमा पालिका अध्यक्ष वा प्रमुख जितेको छ भने 18 स्थानमा अग्रता कायम गरेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 115 स्थानमा जित हासिल गर्दा 9 स्थानमा अग्रता बनाएको छ। जनता समाजवादी पार्टीले 20 स्थानमा प्रमुख पद जित्दा 13 स्थानमा अग्रता बनाएको छ। एकीकृत समाजवादीले अहिलेसम्म 15 पालिकामा प्रमुख वा अध्यक्ष पद जितेको छ भने 4 स्थानमा अग्रता बनाएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 9 स्थानमा जित हासिल गरेको छ भने 7 स्थानमा अग्रता कायम गरेको छ। स्वतन्त्र र राप्रपा सहितका दलहरूले अहिलेसम्म 26 स्थानमा पालिका प्रमुख जितेका छन् भने 6 स्थानमा अग्रता कायम गरेका छन्। उपप्रमुखतर्फ नेपाली कंग्रेसले अहिलेसम्म 272 पालिकामा जित हात पारेको छ भने एमाले 209 स्थानमा उपप्रमुख वा उपाध्यक्ष पद जितेको छ। माओवादी केन्द्रले 120मा जित हासिल गर्दा जनता समाजवादी पार्टीले 22 स्थानमा उपप्रमुख जितेको छ। त्यस्तै एकीकृत समाजवादीले अहिलेसम्म 21 स्थानमा पालिका उपप्रमुख वा उपाध्यक्ष पद जितेको छ। अन्य स्वतन्त्र र दलहरूले गरी 16 स्थानमा जित हासिल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले अहिलेसम्म 9वटा पालिकामा उपप्रमुख पद जितेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ।